भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा मंगलबार राति परेको अत्याधिक वर्षा पश्चात आएको बाढी र पहिरोका कारण 4 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढी मानिसहरू बेपत्ता भएका छन्। स्थानीय प्रशासनका अनुसार अकस्मात आएको भारी वर्षाले साना खोला तथा नालाहरूमा बाढी आएको थियो, जसले पहाडी क्षेत्रमा ठूलो पहिरो निम्त्यायो। धेरै घरहरू बगाइसकेको जनाइएको छ र कैयौँ मानिसहरू माटो तथा भग्नावशेषमा पुरिएको आशंका गरिएको छ। हिलो र पानीको तीव्र बहावले बस्तीहरूमा ठूलो विनाश गरिरहेको देखिएको छ। हालसम्म उद्धार तथा राहत टोलीहरू घटनास्थलमा परिचालित भइसकेका छन् र खोज तथा उद्धार कार्य तीव्र गराइएको छ। प्रभावित क्षेत्रहरूमा आकस्मिक स्वास्थ्य शिविरहरू सञ्चालनमा ल्याइएका छन् भने खाद्यान्न, लत्ता कपडा र आवश्यक राहत सामग्रीहरू वितरण गर्ने काम भइरहेको छ। स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्ने प्रक्रिया तीव्र पारिएको त्यहाँको सरकारले जनाएको छ। प्रशासनले आगामी दिनमा अझ भारी वर्षा हुन सक्ने चेतावनी दिँदै नागरिकहरूलाई सतर्क रहन भनेको छ। पुरै क्षतिको मूल्याङ्कन भइरहेको छ र थप विवरणहरू सार्वजनिक गरिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच भारतको उत्तराखण्ड उत्तरकाशीमा आरिघोप्टे वर्षापछि आएको बाढीले ठूलो क्षति पुर्याएको छ। भीषण वर्षापछि खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्गमा पर्ने धराली बजार तहस नहस बनाएको छ। भारतीय समयअनुसार मंगलबार 1:30 आएको बाढीले धरातली बजारका धेरै घर गेग्रानमा पुरिएको र केही घरहरू बगेका छन्। उत्तरकाशीका प्रहरी उपरीक्षक जनक पवारका अनुसार धराली आसपासको क्षेत्रमा 3 ठाउँमा आरिघोप्टे वर्षा भएको थियो। मंगलबार दिउँसो आरिघोप्टे वर्षा हुँदा गंगोत्री मार्ग समेत अवरुद्ध भएको छ। सबैभन्दा अगाडि धरौलीमै आरिघोप्टे वर्षा भएको थियो। त्यसपछि आसपास दुई अन्य ठाउँमा पनि आरिघोप्टे वर्षा भएको छ। उहाँले भन्नुभयो, बाटो अवरुद्ध भएका कारण उद्धार टोली घटनास्थलसम्म जान सकेको छैन। उत्तरकाशीका डिएम प्रशान्त आर्यसहित सेना र प्रहरीको टोली खोज तथा उद्धारका लागि गए पनि घटनास्थलमा पुग्न सकेको छैन। धराली बजारका धेरै घरहरू बाढीले बगाएका कारण ठूलो क्षति भएको अनुमान गरिएको छ। उहाँका अनुसार त्यो क्षेत्रमा 2 दिनदेखि नियमित रूपमा वर्षा भइरहेको छ। नेपालमा पनि वर्षा भएको छ। नेपालका विभिन्न भूभागमा वर्षा भएको छ। कतिपय ठाउँमा वर्षाका कारण सडक अवरुद्ध भएको छ भने कतिपय ठाउँमा अवरुद्ध सडकहरू खुलाइएका छन्। अविरल वर्षापछिको पहिरोले मंगलबार बिहानदेखि अवरुद्ध भएको राप्ती राजमार्ग 7 घण्टापछि खुलेको छ। सोमबार बेलुकी 8 बजेदेखि अवरुद्ध सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्ड पनि आज 4 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ। वर्षाका कारण गाडी फसेर गत 38 घण्टादेखि अवरुद्ध महेन्द्र राजमार्ग पनि एकतर्फी सञ्चालनमा ल्याइएको छ। पहिरोका कारण कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक पुनः अवरुद्ध भएको छ। मंगलबार दिउँसोदेखिको अविरल वर्षाले कालीकोट खण्ड अन्तर्गत गगने खोलामा पहिरो गएपछि सडक अवरुद्ध भएको हो। हिजो बेलुकी गएको पहिरो आज बिहान मात्रै खुलाइएको थियो, फेरि त्यहाँ पहिरो गएको छ। अविरल वर्षाले सुर्खेतको गुर्बाकोट नगरपालिका 1 काल्चे घुमाउने स्थित दालमाया बुढाको 3 तले कच्ची घर भत्किएको छ। ढुङ्गा र माटोले बनेको जस्ता पाताले छाएको घरमा 4 जनाको परिवार बस्दै आएको थियो। घटनापछि उनीहरू माइती घरमा आश्रय लिन पुगेका छन्। 3 दिनदेखि परिरहेको अविरल वर्षाका कारण सन्धिखर्क गोरुसिंगे सडकको ठाउँ ठाउँमा निरन्तर पहिरोले सडक अवरुद्ध भएको छ। अविरल वर्षासँगै खसेको पहिरोका कारण राप्ती राजमार्ग पनि अवरुद्ध भएको थियो। अहिले एकतर्फी खुलाइएको छ। वर्षाका कारण ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ भने जलसतह उच्च तह पार गरेको छ। बबै नदी र भेरी नदीको जलसतह उच्च पार गरेकाले सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले भनेको छ।